मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा नेपाल चीन सम्बन्धका विषयमा पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
गत मार्चमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनप्रति चीनका लागि राजदूत चाङ माओमिङले नेपाललाई हार्दिक बधाई दिएका छन् र नेपालको राष्ट्रिय विकासको मार्ग छनौट गर्ने स्वतन्त्रतालाई चीनले सम्मान र समर्थन गर्दै आएको बताएका छन्। राजदूत चाङका अनुसार नेपाली युवाहरू राष्ट्रिय निर्माण र विकासमा सक्रिय छन् र राष्ट्रिय स्वतन्त्र पार्टीले सन्तुलित परराष्ट्र नीति अपनाउने घोषणापत्र मार्फत भारत र चीन बीचको सन्तुलन कायम गर्ने प्रतिबद्धता जनाएको छ। यसले बेल्ट एन्ड रोड सहयोगलाई अघि बढाउने साझा लक्ष्यलाई सुदृढ बनाउँछ। चीन नेपाल मित्रता केवल कूटनीतिक भाषामा सीमित छैन। भूकम्प पछिको उद्धारदेखि दुर्गम क्षेत्रमा विद्यालय निर्माण र नेपाली युवाहरूमा चिनिया भाषा र सहकार्यका अवसरहरू बढ्दै गएका छन्। सामान्य नागरिकहरूका अनुसार जनस्तरमा मित्रता अझ गहिरो भइरहेको छ र यसले दुई देशबीचको सम्बन्धलाई बलियो बनाइरहेको छ। राजदूत चाङले भविष्यमा डिजिटल अर्थतन्त्र, कृत्रिम बौद्धिमत्ता र स्वच्छ ऊर्जा जस्ता नयाँ क्षेत्रहरूमा सहकार्यका अवसर थप बढ्ने बताउनु भएको छ। उहाँले नेपाली युवालाई अध्ययन र आदान प्रदानका लागि चीन भ्रमण गर्न स्वागत समेत गर्नुभएको छ। 1955मा स्थापित कूटनीतिक सम्बन्ध आज नयाँ ऊर्जा र युवा नेतृत्वका साथ अझ मजबुत बन्दै गएको छ। हिमालले दुई देशलाई विभाजित गर्न सक्दैन। मानवीय हृदयको आपसी सम्बन्धले दुवै देशलाई जोडिरहेका छ। चीनका राष्ट्राध्यक्ष सी जिनपिङको निमन्त्रणामा चीनको कुओमिन्ताङका अध्यक्ष चङ लिवन एक प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नानचिङ पुगेका छन्। अध्यक्ष चङले राष्ट्राध्यक्ष सी र मातृभूमिका विभिन्न विभागप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै भ्रमणको अर्थ जनताको हित र कल्याणको वृद्धिसँग जोडिएको बताएका छन्। उनले स्पष्ट पारेका छन् कि कुओमिन्ताङले 1992 सहमतिको पालना गर्दै थाइवान स्वतन्त्रताको विरोध गर्ने र थाइवान जलडमरूका दुई किनार बीचको सम्बन्ध शान्तिपूर्ण रूपमा विकास गर्ने भूमिका निर्वाह गर्दै आएको छ। भ्रमणको क्रममा अध्यक्ष चङले सन यात सेन समाधि स्थलमा श्रद्धाञ्जली अर्पण गरेका छन्, जुन नानचिङको पूर्वी उपनगरमा रहेको चर्चित पर्वतको फेदमा अवस्थित छ। सन यान सेन 1925मा निधन भए र 1929मा अन्तिम विश्रामस्थलमा राखिएका थिए। समाधिस्थल स्वदेश र विदेशका चिनियाले सम्मान गर्ने स्थल हो र कुओमिन्ताङ अध्यक्षको भ्रमणको मुख्य भाग मानिन्छ। चङ लेभनको 6 दिने भ्रमणमा च्याङसु, साङहाई र पैचिङको भ्रमण समावेश छ। यस भ्रमणले कुओमिन्ताङ र चिनिया कम्युनिस्ट पार्टी बीचको सहकार्य र चिनिया जातिको पुनरुत्थानको साझा लक्ष्यलाई सुदृढ बनाउने विश्वास व्यक्त गरिएको छ। अध्यक्ष चङले मातृभूमि भ्रमण मार्फत प्राप्त उपलब्धि र जनताको भावना महसुस गर्ने अवसर पाएका छन्। यस भ्रमणले दुई पार्टी बीचको दुई किनारको शान्तिपूर्ण सम्बन्ध विकास र जनताको हित कल्याणको प्रतिबद्धतालाई प्रष्ट रूपमा उजागर गरेको छ। चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिका महासचिव एवं राष्ट्राध्यक्ष सी जिनपिङले भियतनामको राष्ट्राध्यक्ष पद सम्हाल्नु भएकोमा तो लामलाई फोन मार्फत हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। सी जिनपिङले औल्याउनु भएको छ कि चीन र भियतनाम एउटै रणनीतिक महत्व बोकेको साझा भविष्य समुदायका देशहरू हुन्। हालैका वर्षहरूमा दुई पार्टी तथा दुई देशका नेताहरूको साझा मार्गदर्शन र प्रवर्धनमा चीन र भियतनाम बीचको सम्बन्धले भव्य विकास अगाडि बढाउँदै सम्पूर्ण राजनीतिक सहकार्य उपलब्धिहरू फलदायक भइरहेको तथा दुई देशका जनतालाई व्यवहारिक हित पुर्याएको छ। चालु वर्षदेखि नै द्विपक्षीय उच्च स्तरीय रणनीतिक छलफल कायम राख्दै चौतर्फी पारस्परिक लाभ पुर्याउने सहकार्यलाई प्रवर्धन गरिरहेको छ, जसले कमरेड र दाजुभाइ जस्तै गहिरो मित्रता प्रतिबिम्बित गर्दछ। सीले हाल एक शताब्दीमा नदेखिएको ठूलो परिवर्तन द्रुत रूपमा भइरहेको यो विश्वको सामना गर्दै गर्दा चीन र भियतनाम दुवै पक्षले एकताबद्ध रूपमा सहकार्य गर्नु दुई पार्टी तथा दुई देशका साझा लाभ अनुकूल रहेको बताएका छन्। म चीन र भियतनामको सम्बन्धको विकासलाई उच्च मूल्याङ्कन गर्छु र महासचिव एवं राष्ट्राध्यक्ष तो लामसँग प्रयास गर्दै विकास तथा पुनरुत्थानका लागि खोज्ने चीन र भियतनाम साझा भविष्य समुदायको निर्माणलाई अघि बढाउने आफ्ना समाजवादी कार्यलाई निरन्तरताका साथ शक्ति थप्ने, दुई देशका जनतालाई लाभ र हित पुर्याउने र विश्व तथा क्षेत्रमा स्थिरता र सक्रिय शक्ति पुर्याउने इच्छाहरू रहेका छन्। यही दिन चिनिया राज्य परिषदका प्रधानमन्त्री ली छ्याङले भियतनामी प्रधानमन्त्रीको पदमा निर्वाचित ले मिन हुङलाई हार्दिक शुभकामना व्यक्त गरेका छन्। प्रधानमन्त्रीले मिन हुङसँग दुई पार्टी तथा दुई देशका सर्वोच्च नेताका महत्वपूर्ण सहमतिको आधारमा पारस्परिक लाभ र जित जित परिणामको सहकार्य ढाँचालाई द्रुत रूपमा निर्माण गर्ने र रणनीतिक अर्थ भएको चीन र भियतनाम साझा भविष्य समुदायको निर्माणमा सक्रिय योगदानका लागि प्रयास गरिरहेको व्यक्त गरेका छन्। चीनमा छिन वंशका पहिलो सम्राट छिन स हुआङको समाधिस्थलबाट तामाका गाडी र घोडा फेला परेका छन्। सन् 1980मा पुरातत्वविद याङ सयुले समाधिस्थलको वरिपरि सर्वेक्षण गर्दा जमिन मुनि 7 मिटर तल सुनौलो रङको वस्तु भेटाए। यसलाई तत्स्थानका निर्देशक छङ स्वे हुवालाई देखाउँदा उनी खुसी भए र लामो समयदेखि खोजी भइरहेको वस्तु तामाका गाडी र घोडा फेला परेको अनुमान गर्नुभयो। विशेषज्ञहरूको निर्देशनमा एक महिनासम्मको खननपछि दुईवटा तामाका गाडी, 8वटा काँसका घोडा र अन्य दुई तामाका वस्तुहरू भेटिए। ती गाडी र घोडालाई सावधानीपूर्वक काठका बाकसमा माटोसहित भण्डारण गरी छिन वंशको टेराकोट प्रदर्शन कक्षमा पुर्याइयो। मर्मत कार्य झण्डै 2 वर्ष चलेपछि ती गाडी र घोडा प्रदर्शनका लागि तयार भए। ती वस्तुहरू वास्तविक आकारको करिब 50% ठूला छन् र अत्यन्त कुशल तरिकाले बनेका छन्। निर्माणमा प्रयोग भएका केही उपायहरू आजसम्म प्रयोग भइरहेका छन् भने केही अझै रहस्य बनेका छन्। यो भेटले विश्वभरको पुरातत्व प्रेमीहरूलाई आकर्षित गरेको छ र छिन वंशको ऐतिहासिक र कलात्मक उपलब्धिलाई उजागर गरेको छ। पूर्वी चीनको साङडोङ प्रान्तको ताइआन सहरमा एक विशाल ऊर्जा परियोजना स्थापना गरिएको छ, जसले खानी क्षेत्रलाई नयाँ रूप दिएको छ। यो ऊर्जा केन्द्र 8 घण्टासम्म ऊर्जा भण्डारण गर्न र 4 घण्टासम्म विद्युत उत्पादन गर्न सक्षम छ। यसको वार्षिक उत्पादन क्षमता 46 करोड किलोवाट घण्टा रहेको छ, जसले 2 लाख भन्दा बढी घर परिवारको वार्षिक विद्युत आवश्यकतालाई पूरा गर्न सक्छ। यो परियोजना चीन एनर्जी इन्जिनियरिङ ग्रुप कम्पनी लिमिटेडद्वारा सञ्चालन गरिएको पहिलो व्यावसायिक कम्प्रेस्ड एयर इनर्जी स्टोरेज परियोजना हो। यसले पुराना नुनखानीका भूमिगत गुफाहरूलाई ऊर्जा भण्डारका रूपमा प्रयोग गर्दछ। हालका वर्षहरूमा चीनले नवीकरणीय ऊर्जामा उल्लेखनीय प्रगति गरेको छ। सन् 2025 सम्म आइपुग्दा नवीकरणीय ऊर्जा स्रोतहरूले देशको कुल जडित विद्युत क्षमताको आधाभन्दा बढी हिस्सा ओगटेका छन्। सन् 2030 सम्ममा यस सहरको नयाँ ऊर्जा भण्डारण क्षमता 50 लाख किलोवाट नजिक पुग्ने अपेक्षा गरिएको छ। साङ्घाईमा अपतटीय पवन ऊर्जाबाट सञ्चालित पानी मुनि डाटा सेन्टर पनि सञ्चालनमा आएको छ। यसले ऊर्जा उत्पादन र खपतलाई एउटै स्थानमा समन्वय गर्दै ऊर्जा क्षति कम गर्दछ। पूर्ण क्षमतामा सञ्चालन हुँदा यस परियोजनाले वार्षिक रूपमा 16 लाख रुखले सोस्ने बराबरको कार्बन उत्सर्जन घटाउँछ। चीनले डिजिटल अर्थतन्त्रलाई समाधान गर्न नवीकरणीय ऊर्जा पूर्वाधारलाई तीव्र गतिमा विस्तार गरिरहेको छ। साथै यसले सन् 2035 सम्म हरितगृह ग्यास उत्सर्जनलाई शिखर स्तरबाट 4-10% घटाउने लक्ष्य राखेको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। राष्ट्रिय जनकंग्रेसले निम्न हक अधिकारको प्रयोग गर्न पाउँछ। संविधानको संशोधन गर्ने, संविधानको कार्यान्वयनमाथि निगरानी गर्ने, फौजदारी, देवानी एवं सरकारी अङ्ग तथा अन्य विषय सम्बन्धी मौलिक ऐन कानूनको तर्जुमा र संशोधन गर्ने। राष्ट्रिय जनकंग्रेसको स्थायी समितिको अनुचित निर्णयलाई फेरबदल वा बर्खास्त गर्ने अधिकार। राष्ट्रिय अर्थतन्त्र एवं सामाजिक विकास सम्बन्धी योजना तथा सो योजनाको कार्यान्वयन सम्बन्धी प्रतिवेदनमाथि लेखाजोखा गर्ने र तिनलाई अनुमोदन गर्ने। सरकारको बजेट तथा सो बजेटको कार्यान्वयन सम्बन्धी प्रतिवेदनमाथि लेखाजोखा गर्ने र तिनलाई अनुमोदन गर्ने। राष्ट्रिय जनकंग्रेसको स्थायी समितिका अध्यक्ष, उपाध्यक्ष, महासचिव तथा सदस्यहरूको मनोनयन गर्ने। जनगणतन्त्र चीनका अध्यक्ष तथा उपाध्यक्षहरूको मनोनयन गर्ने। जनगणतन्त्र चीनका अध्यक्षको सिफारिस बमोजिम राज्य परिषदका प्रधानमन्त्रीको पदका लागि अनुकूल व्यक्तिलाई अनुमोदन गर्ने। राज्य परिषदका प्रधानमन्त्रीको सिफारिस बमोजिम राज्य परिषदका उपप्रधानमन्त्रीहरू, त्यसका सदस्यहरू, विभिन्न मन्त्रालयका मन्त्रीहरू, विभिन्न आयोगका प्रमुखहरू, लेखा निरीक्षक तथा महासचिवको पदका लागि अनुकूल व्यक्तिलाई अनुमोदन गर्ने। त्यस्तै केन्द्रीय सैन्य आयोगका अध्यक्षको मनोनयन गर्ने। केन्द्रीय सैन्य आयोगका अध्यक्षको सिफारिस बमोजिम सो आयोगका अन्य सदस्यहरू निश्चित गर्नका लागि अनुकूल व्यक्तिलाई नियुक्त गर्ने। सर्वोच्च जन अदालतका प्रमुखको मनोनयन गर्ने र सर्वोच्च जन न्यायाधिवक्तालयका प्रमुखको मनोनयन गर्ने आदि उपरोक्त व्यक्तिलाई बर्खास्त गर्ने आदि अधिकार पनि यसले उपयोग गर्दछ। प्रान्त, स्वायत्त प्रदेश र केन्द्र शासित सहरको स्थापनाको अनुमोदन गर्ने र विशेष प्रशासनिक क्षेत्रको स्थापना एवं त्यसको व्यवस्था सम्बन्धी निर्णय गर्ने। युद्ध र शान्ति सम्बन्धी विषयको पनि निर्णय गर्ने। सर्वोच्च जनसत्ता सम्पन्न अङ्गले उपयोग गर्नुपर्ने अन्य हक अधिकारसँग राष्ट्रिय जनकंग्रेसको अधिकार क्षेत्रभित्र पर्दछ। राष्ट्रिय जनकंग्रेसको सम्मेलन हरेक वर्षको पहिलो त्रैमासिक अवधिमा आयोजित हुने गर्दछ। चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलन। चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलन चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेका अन्य धेरै पार्टीबीच आपसी सहयोग र राजनीतिक परामर्श गर्ने महत्वपूर्ण संस्था हो। यो नै चीनको राजनीतिक जीवनमा समाजवादी प्रजातन्त्रको विकास गर्ने एउटा महत्वपूर्ण प्रणाली पनि हो। चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलन नयाँ चीन स्थापना हुनुअघि चिनिया कम्युनिस्ट पार्टी र अन्य विभिन्न प्रजातान्त्रिक पार्टीहरू, निर्दलीय व्यक्तिहरू र विभिन्न जनसंगठनहरूले संयुक्त रूपमा स्थापना गरेका हुन्। स्थापनापछि सन् 1949को सेप्टेम्बरमा चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलनको पहिलो पूर्ण बैठक पेइचिङमा आयोजना गरिएको थियो। सो बैठकले जनगणतन्त्र चीन स्थापनाको घोषणा गरेको थियो। साथै माओ च तुङ अध्यक्ष रहनुभएको केन्द्रीय जनसरकार र राजनीतिक परामर्शदात्री सम्मेलनको पहिलो राष्ट्रिय समितिको पनि निर्वाचित गरेको थियो। चीनको राजधानी, राष्ट्रिय झण्डा, राष्ट्रिय धन र स्पी सम्मतको प्रयोग सम्बन्धी निर्णय समेत सोही बैठकले गरेको थियो। सन् 1954मा चीनको सर्वोच्च राष्ट्रिय अधिकारको अङ्ग अर्थात् राष्ट्रिय जनकंग्रेस स्थापना भएपछि भने राजनीतिक परामर्शदात्री सम्मेलनसँग निहित सर्वोच्च राष्ट्रिय अधिकार अङ्गको कार्यकारी अधिकारको प्रयोग पनि समाप्त भयो। तर यो देशभक्त एकीकृत मोर्चाको रूपमा भने रहिरहेको छ। चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलनमा राष्ट्रिय सम्मेलनका साथै विभिन्न स्थानीय समितिहरू समेत रहेका छन्। प्रत्येक समितिको पदावधि 5 वर्ष हुन्छ। हरेक वर्षमा एकपटक पूर्ण बैठकको आयोजना गरिन्छ। राजनीतिक परामर्शदात्री सम्मेलनको मुख्य कार्यभार नै राजनीतिक परामर्श, जन तान्त्रिक अनुगमन र सरकारी कार्य एवं राजनीतिमा सहभागी भई छलफल गर्नु हो। तीमध्ये प्रस्ताव प्रस्तुत गर्नु नै राजनीतिक परामर्शदात्री सम्मेलनका सदस्यहरूले सरकारी कार्य एवं राजनीतिमा सहभागी भई छलफल गर्ने सबैभन्दा प्रत्यक्ष, ठोस र प्रभावकारी तरिका हो। यहाँ विशेष रूपले स्पष्ट पार्नुपर्ने कुरा के हो भने चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलन र विदेशका सिनेट वा माथिल्लो सभा बीच निकै फरक छ। चीनको जनराजनीतिक परामर्शदात्री सम्मेलन चिनिया कम्युनिस्ट पार्टी र विभिन्न प्रजातान्त्रिक पार्टी निर्दलीय व्यक्तिहरू बीच रहेको फरकमा यो नै मुख्य द्योतक हो। चीनको राज्य परिषद। चीनको राज्य परिषद अर्थात् चीनको केन्द्रीय जनसरकार चीनको राष्ट्रिय सर्वोच्च प्रशासनिक आयोग हो। राज्य परिषदले चीनको राष्ट्रिय जनकंग्रेस तथा यसको स्थायी समितिद्वारा निर्मित कानून एवं पारित प्रस्तावहरूलाई व्यवहारमा उतार्नुका साथै चीनको राष्ट्रिय जनकंग्रेस तथा त्यसको स्थायी समितिद्वारा अधिकार लिएर सम्बन्धित कार्य प्रतिवेदन तयार पार्दछ। आफ्नो अधिकारको परिधिमा राज्य परिषदले प्रशासनिक कदम चाल्नु, प्रशासनिक ऐन कानून तथा नियम बनाउनु, कानून सार्वजनिक गर्नु र आदेश दिनु आदि काम गर्न सक्छ। राज्य परिषदका प्रधानमन्त्री, उप प्रधानमन्त्री, राज्य परिषदका सदस्यहरू, मन्त्रीहरू, विभिन्न समितिका प्रमुखहरू, महालेखा परीक्षक, महासचिवहरू हुन्छन्। चीनको राज्य परिषदमा हाल परराष्ट्र मन्त्रालय, राष्ट्रिय प्रतिरक्षा मन्त्रालय, राष्ट्रिय विकास तथा सुधार आयोग, शिक्षा मन्त्रालय, विज्ञान तथा प्रविधि मन्त्रालय, उद्योग तथा सूचना प्रविधि मन्त्रालय, राष्ट्रिय जातीय मामिला सम्बन्धी आयोग, सार्वजनिक सुरक्षा मन्त्रालय, राष्ट्रिय सुरक्षा मन्त्रालय, अनुगमन मन्त्रालय, जनमामिला सम्बन्धी मन्त्रालय, कानून मन्त्रालय, अर्थ मन्त्रालय, मानव स्रोत तथा सामाजिक प्रत्याभूति मन्त्रालय, भूस्रोत मन्त्रालय, वातावरण संरक्षण मन्त्रालय, आवास र सहर ग्रामीण विकास मन्त्रालय, यातायात मन्त्रालय, जल सम्भार मन्त्रालय, कृषि मन्त्रालय, वाणिज्य मन्त्रालय, संस्कृति मन्त्रालय, राष्ट्रिय स्वास्थ्य तथा परिवार योजना आयोग, राष्ट्रिय जन बैंक लेखा परीक्षण आयोग आदि गरी जम्मा 25वटा मन्त्रालय तथा विभागहरू छन्। श्रोता, नेपाली भाषामा मित्रता एउटा न्यानो र गम्भीर अर्थ बोक्ने शब्द हो। यो केवल मानिसबीचको भावनात्मक सम्बन्ध मात्र होइन, यसले हिमालका स्वच्छ चुचुराले जोडेका दुई छिमेकी मुलुक चीन र नेपालबीचको 7 दशकभन्दा लामो पारस्परिक सहयोग र सद्भावलाई पनि सटीक रूपमा वर्णन गर्दछ। नेपालको राजनीतिक परिदृश्यमा नयाँ अध्याय सुरु भएकै बेला नेपालका लागि चीनका राजदूत चाङ माओमिङले सीएमजीलाई विशेष अन्तर्वार्ता दिनुभएको छ। मार्च 5 तारिक सम्पन्न प्रतिनिधि सभा निर्वाचनबारे चर्चा गर्दै राजदूत चाङले स्पष्ट भनाइराख्नुभयो, जहाँ उहाँले भन्नुभयो, चीनले नेपालमा सहज र व्यवस्थित रूपमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनप्रति हार्दिक बधाई दिन्छ। परम्परागत मित्रवत छिमेकीको रूपमा रहेको चीनले नेपालले आफ्नो राष्ट्रिय अवस्थासँग मेल खाने विकासको बाटो आफै छनौट गर्ने विषयमा सधैँ सम्मान र समर्थन गर्दै आएको छ। यो केवल कूटनीतिक भाषा मात्र होइन, यो चीनको निरन्तर रहेको इमानदार अभिव्यक्ति हो। इतिहासमा नेपालको स्वतन्त्रता, सार्वभौमिकता र क्षेत्रीय अखण्डताको रक्षाका लागि गरिएको दृढ समर्थनदेखि अहिले नयाँ सरकार गठनप्रति व्यक्त गरिएको हार्दिक शुभकामनासम्म चीनले सधैँ छिमेकीलाई साथीका रूपमा राख्दै सद्भावका साथ व्यवहार गर्दै आएको छ। यसै सन्दर्भमा नेपाली नेटिजन जनन रोन छेत्रीले गहिरो रूपमा महसुस गरेका छन्। उहाँले भन्नुभयो, नेपाल चीन मैत्रीपूर्ण सम्बन्ध अत्यन्तै महत्वपूर्ण छ। विशाल भूभाग र उच्च आर्थिक विकास हासिल गरेको मुलुकले छिमेकी राष्ट्र नेपालसँगको मित्रतालाई फराकिलो मनले व्यवहार गर्दै यसलाई स्पष्ट, निरन्तर र एक नास बनाइरहनु आवश्यक छ। यी सरल शब्दहरूले नेपाली जनताको चीन नेपाल सम्बन्धको स्थिर विकासप्रतिको वास्तविक अपेक्षा झल्काउँछ। यस निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी 81 उदाएको छ र ठूलो संख्यामा युवा अनुहार संसदमा प्रवेश गरेका छन्। यसले गत वर्ष सेप्टेम्बरमा काठमाडौँ उपत्यकाका सडकमा देखिएको जेनजी आन्दोलनको सम्झना गराउँछ, जहाँ युवाहरूले प्लेकार्ड बोकेर परिवर्तनको चाहनाले आँखामा चमक भर्दै आन्दोलन गरेका थिए। राजदूत चाङले अन्तर्वार्तामा विशेष रूपमा उल्लेख गर्नुभयो, उहाँले भन्नुभयो, नेपाली युवाहरू नवप्रवर्तनशील सोच र व्यावहारिक भावनाले राष्ट्रिय निर्माण र विकासमा सहभागी भइरहेका छन्। उहाँले एउटा विवरण पनि सुनाउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चुनावी घोषणापत्रमा सन्तुलित र गतिशील परराष्ट्र नीति अपनाउने तथा भारत र चीनबीचको सक्रिय पुलको भूमिका निर्वाह गर्ने उल्लेख गरेको छ। अगाडि राजदूत चाङले भन्नुभयो, हामी दुवै पक्षद्वारा गुणस्तरीय रूपमा बेल्ट एन्ड रोड सहकार्यलाई अगाडि बढाउने, साझा विकासलाई प्रोत्साहन गर्ने र जनताको कल्याणलाई अभिवृद्धि गर्ने प्रयाससँग मेल खान्छ र नेपाल चीन साझा भविष्यको परिकल्पनासँग पनि सुसंगत छ। वास्तवमा नेपाल र चीन मित्रता कहिले केवल ठूला कथाहरूको विषय मात्र रहेको छैन। नेपालमा भूकम्प पछिको भग्नावशेषमा चिनिया उद्धार टोली सबैभन्दा पहिले पुग्नेहरू मध्येको एक थियो। दुर्गम पहाडी क्षेत्रमा चिनिया सहयोगमा निर्मित विद्यालयले बालबालिकाहरूलाई उज्यालो कक्षा कोठा प्रदान गरेका छन्। पोखराको फेवातालको किनारमा बढ्दो संख्यामा नेपाली युवाले चिनिया भाषा सिक्दै चिनिया कम्पनीसँग सहकार्यका अवसर फेला पारेका छन्। यी साना तर सुन्दर कथाहरू नै दुई देशबीचको सम्बन्धको सबैभन्दा ठोस जग हुन्। यो अर्को नेपाली नेटिजन कान्छाको भनाइले धेरै साधारण नागरिकको मनको कुरा राखेको छ। सरकार अर्कै कुरा हो, तर हामी जनताले नेपाल र चीन बीचको सम्बन्ध सुधारियोस् भन्ने चाहन्छौँ। जनताको यो मैत्रीपूर्ण इच्छा शक्ति र सरकारी तहबाट भइरहेको सक्रिय प्रयासले दुई देशबीचको सम्बन्धको जगलाई अझ बलियो र गहिरो बनाएको छ। चीन 15औं पञ्चवर्षीय योजनाको सुरुवाती वर्षमा प्रवेश गरिसकेको छ। राजदूत चाङले अन्तर्वार्तामा सहकार्य र साझा लाभको एउटा चित्र कोर्नुभयो। चीन उच्चस्तरीय खुलापनलाई निरन्तरता दिनेछ र विश्वसँग अति ठूलो बजारको अवसर साझा गर्न जारी राख्नेछ। नेपालका लागि यसको अर्थ डिजिटल अर्थतन्त्र, कृत्रिम बौद्धिकता, स्वच्छ ऊर्जा जस्ता नयाँ क्षेत्रमा थप सहकार्यका सम्भावना रहनेछन्। अझ महत्त्वपूर्ण कुरा त के भने राजदूतले चीनको मन ग्लोबल साउथसँग जोडिएको र चीनको जरा ग्लोबल साउथमै रहेको बताएका छन्। ग्लोबल साउथको एक महत्त्वपूर्ण सदस्यका रूपमा रहेको नेपालले खुला सहकार्य मार्फत थप विकासका अवसरहरू प्रदान गर्नेछ। अन्तर्वार्ताको अन्त्यमा राजदूत चाङले एउटा हार्दिक भनाइ राख्नुभयो। उहाँले भन्नुभयो, राष्ट्रको भविष्य युवामा छ, राष्ट्रको आशा पनि युवामै छ। उहाँले थप नेपाली युवा उद्यमी, विज्ञ, शिक्षाविद र विद्यार्थीलाई चीन भ्रमण, अध्ययन र आदान प्रदानका लागि स्वागत गर्नुभयो, ताकि आपसी चिनजान र सद्भावमा हिमाल पारीको मित्रतालाई सन्तान परम्परामा हस्तान्तरण गर्न सकियोस्। इतिहासलाई फर्केर हेर्ने हो भने सन् 1955मा कूटनीतिक सम्बन्ध स्थापना गर्दाको प्रतिबद्धता पुस्तौको लामो यात्रामा कहिले फिका भएको छैन। भविष्यतिर हेर्दा युवा अनुहारले मित्रताको मसाल हातमा लिइसकेका छन्। हिमालय श्रृङ्खला जति अग्लो भए पनि यो हिमालभन्दा अग्लो मानवीय हृदयको आपसी जोडलाई रोक्न सक्दैन। चीन नेपाल मित्रता युवा पुस्तामै निहित छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।